सबजनालाई जय मसीह। आज म तपाईँको बिचमा परमेश्वरको वचनबाट चेलाहरूको जीवनबाट, चेलाहरू कसरी ख्रीष्टको सुसमाचारको निम्ति मारिए अनि कसरी उनीहरूले दुःख कष्ट परमेश्वरको राज्यको निम्ति, परमेश्वरको सुसमाचारको निम्ति उनीहरूले आफ्नो जीवनलाई सहित बलिदान दिए र सुसमाचारको खातिर उनीहरूले कस्तो मूल्य चुकाउनु पर्यो भन्ने विषयको बिचमा प्रेरितको किताब 12 अध्यायको 1 पददेखि म पढ्न चाहन्छु। पहिलो हामी परमेश्वरको चेला, ख्रीष्ट येशूको चेला याकूबको जीवनलाई हामी हेर्नेछौँ। उसले परमेश्वरको सुसमाचारको निम्ति कसरी मूल्य चुकाए, कसरी उनी मारिए परमेश्वरको सुसमाचारको खातिर, येशूको सुसमाचारलाई मानिसहरूको बिचमा प्रचार गरेकै कारणले गर्दा उनी मारिनु परेको कुरा हामी पाउँछौँ। प्रेरित 12 अध्यायको 1 पददेखि हामी पढ्यौँ भने यसरी भन्दछ, ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। हेरोद राजाले त्यतिखेरको मण्डली, प्रेरितहरूको मण्डली, परमेश्वरको स्वयं येशू ख्रीष्टको चेलाहरूले निर्माण गरिरहेको मण्डली, उनीहरूले प्रचार गरिरहेको सुसमाचारलाई दबाउनको निम्ति, त्यो कुरालाई नष्ट गर्नको निम्ति, त्यो कुरालाई सधैँको निम्ति नष्ट गर्नको निम्ति हेरोद राजाले कति चेलाहरूलाई, ख्रीष्टको चेलाहरूलाई, जसले येशूसँग हिँडे अनि जसले येशूको सत्यता, येशू बौरी उठ्नुभएको सत्यता, येशू साँचो परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराको सत्यता जब उनीहरूले मानिसहरूलाई प्रचार गर्न थाले, तब हेरोद राजाले मण्डलीलाई सताएको अनि कष्ट दिएको र कतिजनालाई मारेको कुरा हामी पाउँछौँ। यहाँ दुईले यसरी भन्छ, उनले यूहन्नाका दाजु याकूबलाई तरवारले मारे भनेर भन्छ। याकूब परमेश्वरको चेला, परमेश्वरको प्रिय चेलाहरूमध्ये याकूब पनि एक थिए र उनी ख्रीष्टको सुसमाचारको निम्ति, ख्रीष्टको राज्यको निम्ति उनले आफ्नो जीवनलाई बलिदान गरेको कुरा हामी पाउँदछौँ। उनी तरवारले मारिएको कुरा हामी पाउँदछौँ। यस कामले यहूदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तर्खर गरे। यो घटना अखमरी रोटीका चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानामा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताको सामुन्ने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीहरूका 4 टोलीको जिम्मामा दिए। यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेको थियो। हालेलुया। हामी यहाँ येशूको दुई चेलाहरूलाई हामी देख्छौँ, पत्रुस, मेन त याकूबको जीवन हामीले हेरिराखेका छौँ अहिले। याकूब ख्रीष्ट येशूको सुसमाचार जब उसले एउटा सत्यता, जुन येशू बौरी उठ्नुभएको सत्यता, येशू परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुराको सत्यता जब उसले थाहा पाए अनि त्यो कुरा मानिसहरूको बिचमा प्रचार गर्दै गर्दा उसले आफ्नो जीवनलाई बलिदान गर्नुपर्ने अवस्थामा उनी पुग्दा पनि नि उनी ख्रीष्टको सुसमाचारको निम्ति आफ्नो जीवनलाई बलिदान दिन, आफ्नो शिर काट्नको निम्ति पनि उनी पछि हटेनन्। प्रियहरू, यदि साँच्चै नै ख्रीष्ट येशूको सुसमाचार गलत भएको भए, झुटो भएको भए, यदि कोही मानिसले आफ्नो ज्यान दाउ राख्दैन थियो होला। यदि कुनै झुटो कुराको निम्ति कोही व्यक्तिले आफ्नो ज्यान पासोमा पार्दैन, कुनै झुटो कुराको निम्ति, कुनै झुटो कुरा प्रचार गर्नको निम्ति कोही व्यक्तिले आफ्नो ज्यान बलिदान गर्दैन, कोही व्यक्तिले आफ्नो ज्यानलाई गुमाउनको निम्ति त्यत्रो ठुलो बलिदान कसैले गर्छ जस्तो लाग्दैन प्रियहरू। तर येशू ख्रीष्ट जब मृतकबाट बौरी उठ्नुभयो, उहाँले भन्नुभएको थियो म मानिस जातिको पापको निम्ति बलि हुनुपर्छ भन्ने कुरा उहाँले चेलाहरूलाई भन्नुभएको थियो। जब चेलाहरूको बिचमा पवित्र आत्मा आउनुभयो, आइसक्नु भएपछि जब पेन्तेकोस्टको दिनमा जब चेलाहरू पवित्र आत्माले भरिए, तब उनीहरू परमेश्वरको सुसमाचार, ख्रीष्ट येशू बौरी उठ्नुभएको सुसमाचार, ख्रीष्टको पुनरुत्थानको सुसमाचार, ख्रीष्ट मात्र एउटा बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुराको सुसमाचार उनीहरूले मानिसहरूको बिचमा, ठाउँ ठाउँमा, जाति जातिमा, देश देशमा उनीहरूले प्रचार गर्न थाले। जब त्यो कुरा प्रचार हुँदै गयो, याकूब परमेश्वरको चेला जसले यो सुसमाचार मानिसहरूको बिचमा फैलाइराखेका थिए, हेरोदले त्यो कुरालाई मन पराएनन् प्रियहरू। हेरोद राजाले मण्डलीलाई कठोर अत्याचार र कष्ट दिएको कुरा हामी पाउँछौँ। निन्दा गरेको मात्रै होइन, अत्याचार गरेको, दुःख कष्ट मात्रै दिएनन्, तर उनले याकुब परमेश्वरको चेला, प्रिय चेलाको ज्यान समेत लिएको कुरा हामी पाउँदछौँ। जब हामी स्टिफनको जीवनलाई हामी हेर्छौँ भने ऊ पनि परमेश्वरलाई, ख्रीष्ट येशूको पुनरुत्थानमाथि विश्वास गर्ने, किनकि उनीहरूले त्यो कुरालाई देखेका थिए, उनीहरूले त्यो कुराको अनुभव गरेका थिए, उनीहरूले सुनेका मात्रै होइन, तर उनीहरूले आफ्नो आँखाले त्यो कुरा देखेका थिए। अनि त्यो सत्यतालाई उनीहरूले मानिसहरूको बिचमा प्रचार गर्न चाहन्थे। जब हामी प्रेरित 7 अध्यायको 54 देखि हेर्छौँ भने त्यहाँ हामी पाउँछौँ कि स्टिफनसलाई ढुङ्गाले हानेर मारिएको कुरा हामी पाउँदछौँ। सेकेन्डमा हामी स्टिफनसको जीवनमा हेर्दैछौँ। 54ले भन्छ, जब तिनीहरूले यो कुरा सुने तब तिनीहरू क्रोधित भएर रिसले दारा किट्न लागे। हेर्नुहोस् है त, यहुदी धर्मगुरु जसले व्यवस्थामाथि विश्वास गर्थे, व्यवस्थाको किताबहरू मोशाले दिएको व्यवस्थामाथि विश्वास गर्थे, त्यही परमेश्वर जसले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो र उहाँ हाम्रो मानिस जातिको पापको निम्ति मर्नुभयो र तेस्रो दिनमा बौरी उठेर मानिसहरूको बीचमा देखा पर्नुभयो। अनि उहाँले चेलाहरूलाई एउटा प्रतिज्ञा गर्नुभयो कि म पिताको घरमा जाँदैछु र ठाउँ तयार पारेर म तिमीहरूको बीचमा आउनेछु भन्ने कुराको प्रतिज्ञा उहाँले हरेक मानिसलाई गर्नुभयो र भन्नुभयो, तिमीहरू जगतको अन्तिमसम्म जाओ, हरेक देश, हरेक जाति र मानिसहरू सारा संसारमा गएर सुसमाचार प्रचार गर, ख्रीष्ट येशूको गोस्पललाई, ख्रीष्ट येशूको सुसमाचार सारा संसारभरि फैलाओ। विश्वास गर्नेहरूले उद्धार अनि मुक्ति पाउनेछन्, तर जो व्यक्तिले इन्कार गर्नेछ त्यो दोषी ठहरिनेछ भनेर त्यो आज्ञा उनीहरूले येशू ख्रीष्टदेखि पाएका थिए। अनि त्यो कुरालाई पुरा गर्नको निम्ति जब उनीहरू निस्किन्छन् अनि त्यो कुराको सत्यतालाई, त्यो कुरा प्रमाण दिएर मानिसहरूको बीचमा प्रचार गर्न थाल्छन्, तब यहुदी धर्मगुरुहरूले जब स्टेफनसबाट येशू बौरी उठ्नु भएको र यी परमेश्वरका पुत्र ख्रीष्ट येशू हुनुहुन्छ भन्ने कुराको सन्देश जब स्टिफनसबाट सुन्छन्, तब उनीहरू क्रोधित भएर उनीमाथि झम्टेको कुरा हामी पाउँछौँ। जसै तिनीहरूले स्टेफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू मेरो आत्मा ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले आफ्नो प्राण त्यागे भनेर वचनले प्रेरितको किताबमा यो कुरा भन्दछ। जब स्टिफनसले जब येशूको सुसमाचारलाई, येशू बौरी उठ्नु भएको कुरालाई, येशू ख्रीष्टमा मात्रै मुक्ति र उद्धार छ भन्ने कुरालाई, येशू ख्रीष्ट नै परमेश्वरबाट पठाइनु भएको पुत्र हुनुहुन्छ भन्ने कुरालाई जब मानिसहरूको बीचमा प्रचार गरे, मुक्ति र उद्धार चाहिँ त्यही येशू ख्रीष्टको नाउँमा छ, हरेक नाउँले त्यो नाउँमा चाहिँ घुँडा टेक्नुपर्छ, अरू कुनै नाउँमा मुक्ति छैन, अरू कुनै शास्त्रमा मुक्ति छैन भन्ने कुरा जब स्टिफनसले प्रचार गरे नि, तब उनी ढुङ्गाले हानिएर आफ्नै जाति, आफ्नै मानिसहरूबाट मारिएको कुरा हामी पाउँदछौँ। प्रियहरू, यदि स्टिफनसले गलत समाचार, यदि स्टिफनसले झुटो कुरालाई प्रचार गरिरहेको थिए भने उनले त्यो सुसमाचारको निम्ति आफ्नो ज्यान बलि दिने थिएनन् होला। कोही संसारमा यस्तो मूर्ख मानिस छैन जसले आफ्नो जिउलाई, आफ्नो शरीरलाई नि झुटो कुराको निम्ति बलिदान गरोस्। म कुनै झुटो कुराको निम्ति आफ्नो जीवन बलिदान गर्न तयार हुँदिनँ, तपाईँ पनि हुनुहुन्न होला। किनकि कुनै झुटो कुरामा यदि कुनै सत्यता छैन भने हामी त्यो कुराको लागि आफ्नो कुनै पैसा पनि लगानी गर्न चाहँदैनौँ, कुनै एउटा आफ्नो एउटा शब्द पनि लगानी गर्न चाहँदैनौँ, किनकि त्यो कुरा झुटो हो। तर चेलाहरूको जीवनमा हेऱ्यौँ भने नि उनीहरूसँग प्रमाणसहित, उनीहरूसँग पवित्र आत्माको शक्ति, सामर्थ, चिन्ह, चमत्कार मात्रै होइन, तर उनीहरूले आफ्नो आँखाले देखेका थिए त्यो कुराहरू। अनि उनीहरूले प्रमाणसहित मानिसहरूको बीचमा प्रचार गरे। जब त्यो कुराहरू प्रचार गरे, तब त्यो कुराको निम्ति, त्यो सुसमाचारको निम्ति उनीहरूले आफ्नो जिउलाई, आफ्नो शरीरलाई, आफ्नो जीवनलाई बलिदान गर्नुपर्ने अवस्थामा उनीहरू आउँदा पनि पछि नहटेको कुरा हामी पाउँदछौँ। आज हामीले ख्रीष्ट येशूलाई विश्वास त गऱ्यौँ, तर आज हामीले ख्रीष्टको सुसमाचारको निम्ति कुन मूल्यलाई चुकाइराखेका छौँ? आज हामीले ख्रीष्टलाई पछ्याइराखेका छौँ, तर साँच्चै नै त्यो ख्रीष्टको सुसमाचारले हामीलाई कुन ठाउँमा उभ्याएको छ?
त्यो सुसमाचारको निम्ति हामीले मूल्य चुकाउनु पर्ने हुन्छ प्रियहरू। यदि हामीले साँच्चै नै ख्रीष्टको सुसमाचारलाई मानिसहरूको बीचमा फैलाउने हो भने यसले मानिसको जीवनमा ठुलो छुटकाराको काम गर्छ प्रियहरू। हिजो चेलाहरूको जीवन र परमेश्वरले महान र अद्भुत कामहरू गर्नुभयो। हिजो मानिसहरूको जीवनमा परिवर्तन आयो। हिजो मानिसहरूको जीवनमा यो सुसमाचारले चिन्ह, चमत्कार, उद्धार अनि मुक्तिको कामहरू मानिसहरूको जीवनमा भयो। यदि हिजो यो सुसमाचारले काम गर्छ भने आज पनि यो सुसमाचारले काम गर्छ प्रियहरू। हामी धेरैचोटि यो सुसमाचारसँग सम्झौता गरिराखेका छौँ। हिजो त्यसरी यो सुसमाचारले काम गर्थ्यो भने लाखौँ हजारौँ मानिसहरूलाई, जाति अनि जातिलाई यो सुसमाचारले बचाएको कुरा हामी पाउँदछौँ बाइबलमा। किन आज यो सुसमाचार हाम्रो समयमा आउँदा कमजोर देखा परिरहेको छ? सुसमाचारमा कमजोरी छैन प्रियहरू, कमजोरी हामीहरूमा छ जसले यसलाई मानिसहरूको बीचमा पुर्याउनबाट चुकिरहेका छौँ। पावलले भन्छन्, म सुसमाचारसँग शर्माउँदिनँ, किनकि विश्वास गर्नेहरूको निम्ति यो परमेश्वरको शक्ति हो, विश्वास गर्नेहरूको निम्ति यो परमेश्वरको मुक्ति, उद्धार हो, आनन्द हो, शान्ति हो भनेर पावल प्रेरितले कुरा भन्छन्। हिजोको दिन त्यही सुसमाचारले तपाईँको जीवनलाई परिवर्तन गर्यो, मेरो जीवनलाई परिवर्तन गर्यो भने आज किन मानिसहरूको जीवनलाई परिवर्तन गर्न सक्दैन? आज पनि त्यो सुसमाचारले, आज पनि यो वचनले मानिसहरूको जीवनमा काम गर्छ प्रियहरू। त्यो भएको कारणले गर्दा जब स्टिफनसले यो सुसमाचार मानिसहरूको बीचमा पुर्याए नि, उनले आफ्नो जिउलाई, आफ्नो शरीरलाई, आफ्नो जीवनलाई समेत होमेर नि उनले प्रमाण दिएर मानिसहरूको बीचमा प्रचार गरेको कुरा हामी पाउँदछौँ। सुसमाचारको खातिर धेरै मानिसहरूको जीवन बलिदान भएको कुरा हामी पाउँछौँ, धेरै मानिसहरूको रगत बगेको कुरा हामी पाउँछौँ, धेरै शहीदहरूको रगत बगेको कुरा हामी पाउँछौँ। तर त्यो रगत चाहिँ नाश भइजाने कुरा भएन, तर त्यो रगत चाहिँ एउटा बिउसरी परमेश्वरको राज्यमा रोपियो, जसकारण आज संसारमा लाखौँ हजारौँ अरबौँ मानिसहरूले ख्रीष्ट येशूलाई विश्वास गर्ने मौका पाए, उद्धार पाउने मौका पाए। प्रियहरू, यदि यो मौका हामीले पायौँ भने आज प्रत्येक मानिस जसलाई तपाईँले चिन्नुहुन्छ, आज प्रत्येक मानिस तपाईँ जब जुन ठाउँमा जानुहुन्छ, तपाईँ देखिरहनु भएको मानिस जति पनि यो संसारमा छन्, आज उनीहरूलाई पनि हामीले त्यो सुसमाचार सुनाउनु पर्ने हुन्छ। जो शक्तिशाली सुसमाचार जसले मानिसको जीवनमा परिवर्तन ल्याउँछ, जुन सुसमाचारले मानिसको जीवनमा छुटकारा, आनन्द, शान्ति, चङ्गाई हरेक कुरा ल्याउँछ प्रियहरू। किनकि यो सुसमाचार शक्तिशाली छ भनिकन वचनले भन्दछ। जब हामी पत्रुसको जीवनलाई हेर्छौँ भने पत्रुस पनि क्रुसमा टाँगिएर मर्नु परेको कुरा हामी पाउँछौँ। उनी निरो, सम्राट निरो भन्ने एकजना रोम शासकको पालोमा उनी उल्टो क्रुसमा टाँगिएर मरेको कुरा हामी पाउँछौँ, उनलाई मारिएको कुरा हामी पाउँछौँ। उनी पनि एउटा ख्रीष्टको सुसमाचारको प्रचारक थिए। पत्रुस जो धेरैचोटि झ्यालखानामा परे, जो धेरैचोटि निन्दा, कष्ट अनि विभिन्न अवस्थामा पर्दा पनि नि उनले सुसमाचारको निम्ति आफ्नो शरीरलाई सहित बलिदान गर्न पुगेको कुरा हामी पाउँछौँ। उनले सुसमाचारको निम्ति आफ्नो जिउलाई जोगाइन चाहेनन्, उनले आफ्नो जीवनलाई सुरक्षित राख्न चाहेनन्, किनभने उनलाई थाहा थियो जुन कुरा उनले प्रचार गरिराखेका थिए त्यो झुटो थिएन, त्यो सत्य थियो, त्यो साँचो थियो। त्यो भएको कारणले गर्दा यी हरेक चेलाहरूले नै दुःख कष्ट मात्रै भोगेनन्, तर उनीहरूले आफ्नो जीवनलाई सहित बलिदान गर्न पछि नटेको कुरा हामी पाउँछौँ। जब पावलको जीवनलाई हेर्छौँ भने उनको शिर काटिएको थियो परमेश्वरको सुसमाचारको निम्ति। पावलको जीवनलाई तपाईँले हेर्नुभयो भने उनको शिर काटियो। इतिहासलाई, हिस्ट्रीलाई तपाईँले हेर्नुभयो भने उनी परमेश्वरको सुसमाचारको निम्ति उनले विभिन्न कष्ट उठाउनु परेको कुरा हामी पाउँछौँ। उनी धेरैचोटि मानिसहरूबाट विभिन्न विभिन्न कष्ट उनले उठाउनु पर्यो, तर ख्रीष्टको सुसमाचारको निम्ति उनले ख्रीष्ट येशूमाथि विश्वास गरेका थिएनन्। पहिले उनी ख्रीष्ट विरोधी मानिस थिए एक समय। तब जब हामी प्रेरित 9 अध्यायमा हेऱ्यौँ भने साउल भन्ने व्यक्तिको जीवन पाउँछौँ जो पछि पावल भएका थिए। उनी साउल हुँदै गर्दाखेरि उनले ख्रीष्टको पुनरुत्थानको विरोध गरेका कुरा हामी पाउँछौँ। जब येशू ख्रीष्टलाई उनले आम्ने सामने देखे, तब उनले त्यो सुसमाचारलाई विश्वास गरे। ख्रीष्ट येशू साँच्चै नै बौरी उठ्नु भएको रहेछ भन्ने कुरा मानिसहरूको बिचमा, हिजो जुन मानिसहरूलाई उनले सताए त्यही मानिसहरूको बिचमा उनी प्रार्थना गर्न थाले, त्यही मानिसहरूसँग मिलेर उनले काम गर्न थाले को कुरा हामी बाइबलमा पाउँदछौँ। एक समय ख्रीष्टको विरोधीलाई परमेश्वरले उसको जीवनलाई परिवर्तन गरिकन पावल ख्रीष्टको सुसमाचारको प्रचारक बने। उनी प्रचारक मात्रै बनेनन्, तर उनले आफ्नो जिउलाई, आफ्नो शरीरलाई, आफ्नो जीवनलाई सहित बलिदान गर्न पनि उनी पछि हटेनन्। प्रियहरू, अझै हामीले बाइबलमा यस्तो धेरै पाउँछौँ। अन्द्रियसको जीवनलाई हेऱ्यौँ भने, थोमाको जीवनलाई हेऱ्यौँ भने, थोमा जुन हाम्रै एसिया देश यो भारतमा, इन्डियामा उनी गएको, सुसमाचार सुनाउन गएको, अनि त्यहाँ चाहिँ उद्धार अनि मुक्तिको लिएर उनी गएको कुरा हामी पाउँछौँ। इन्डियाको साउथ पार्ट यो केरला भन्ने ठाउँमा उनलाई भालाले घोचिएर मारिएको थियो। इतिहासलाई तपाईँले हेर्नु भने यो कुरा तपाईँले पाउनुहुन्छ प्रमाणसहित। ऊ परमेश्वरका चेला थिए, उनले परमेश्वरलाई देखेका थिए, आम्ने सामने देखेका थिए, ख्रीष्ट येशूको हातलाई उनले चेक गरेका थिए। यदि साँच्चै नै एक समय उनले ख्रीष्टको सुसमाचारलाई, ख्रीष्टको पुनरुत्थानलाई उनले विश्वास गरेका थिएनन्। जबसम्म म देख्दिनँ तबसम्म म विश्वास गर्दिनँ भनेर उनले भनेका थिए। जब उनले यो कुरा भने नि, येशू ख्रीष्ट उनको अघि देखा परिकन थोमा हात हालेर हेर, मलाई घोचिएको ठाउँहरूलाई हात अम्ला हालिएर भनेर देखाएर परमेश्वर स्वयं उनको अघि उभिनुभयो। उनी दुरु दुरु रोएको कुरा हामी पाउँछौँ, उनले पश्चाताप गरेको कुरा हामी पाउँछौँ। प्रभु मेरो अविश्वासमाथि तपाईँले मलाई अनुग्रह गर्नुहोस् भनेर उनले स्वयं येशू ख्रीष्टलाई, येशूको पुनरुत्थानलाई उनले विटनेस गरे। अनि त्यो व्यक्ति नि त्यो देखेनन् मात्रै, उनले सुनेनन् मात्रै, उनले अनुभव गरेर चुप लागेर बसेनन्, तर जुन कुरा उनले देखेका थिए त्यो कुरालाई उनले संसारभरि प्रचार गर्न कुदेको कुरा हामी पाउँछौँ। उनले त्यो जुन कुरा उद्धार अनि मुक्तिलाई उनले पाएका थिए, त्यो मुक्तिलाई चाहिँ उनको हृदयमा मात्रै राखेनन्, तर उनले त्यो मुक्तिको लागि आफ्नो जीवन बलिदान गर्न पनि पछि हटेनन्। उनी ठाउँ ठाउँमा गए, जाति जातिहरूमा गए र ख्रीष्टको पुनरुत्थान, ख्रीष्टमा उद्धार अनि मुक्ति छ भन्ने कुरा, ख्रीष्टमा शान्ति, अनन्त जीवन छ भन्ने कुरा उनले प्रचार गरे। अनि भारत देशमा उनको देहान्त भयो, उनलाई मारियो, ख्रीष्ट विरोधी मानिसहरूबाट मारिएको कुरा हामी पाउँछौँ। जब हामी अरू चेलाहरू मत्तीको जीवनलाई हेर्छौँ भने, इतिहासमा हेर्छौँ भने, अर्को याकुबलाई हेर्छौँ भने, योहन्नालाई हेर्छौँ भने, नाथनियललाई हेर्छौँ भने, फिलिपलाई हेर्छौँ भने, यिनीहरू सबै कोही क्रुसमा टाँगिए, कोही तातो तेलमा डुबेर मारिए, तातो तेलमा मारिएको कुरा हामी पाउँछौँ। कसैलाई पिटिए, सिमोन, यहोदा, मतियस, कसैलाई पिटेर मारियो, कसैलाई ढुङ्गाले हानेर मारियो, कसैको टाउको काटियो, कसैलाई क्रुसमा टाँगियो। यसरी विभिन्न कष्टकर मृत्यु यी मानिसहरूलाई दियो सुसमाचारको खातिर। उनीहरूले जीवनमा कुनै गल्ती गरेको कारणले गर्दा होइन, उनीहरूले पाप गरेको कारणले गर्दा होइन, उनीहरूलाई कुनै कारण सजाइदिएको कारण होइन, तर उनीहरूको एकमात्र मृत्युको कारण चाहिँ के थियो भने सुसमाचार, ख्रीष्टको पुनरुत्थानलाई मानिसहरूको बिचमा प्रचार गर्दै गर्दा उनीहरू मारिनु पर्यो, उनीहरू पिटिनु पर्यो, उनीहरू संसारबाट एक्लिनु पर्यो, उनीहरूलाई संसारबाट उनीहरू निन्दित बन्नु पर्यो। तर त्यो सबै कुरालाई यी सारा चेलाहरूले, प्रेरितहरूले हाँसी हाँसी स्वीकार गरे ख्रीष्टको खातिर प्रियहरू। किनभने यिनीहरूलाई थाहा थियो कि ख्रीष्टको पुनरुत्थान भएको छ भनेर। यिनीहरूलाई थाहा थियो कि ख्रीष्ट येशू एक दिन संसारमा आउनुहुन्छ, उहाँ चाहिँ साँच्चै नै परमेश्वरले पठाउनु भएको पुत्र हुनुहुन्छ, उहाँ ख्रीष्टले मलाई माया गर्नुहुन्छ, उहाँ मेरो निम्ति क्रुसमा मर्नुभयो, मेरो अपराध चाहिँ ख्रीष्ट येशूले मात्रै क्षमा गर्न सक्नुहुन्छ, उहाँमा मात्रै उद्धार छ, उहाँ मात्रै एउटा बाटो अनि सत्य अनि जीवन हुनुहुन्छ। उहाँ हरेक जीवित प्राणीले उहाँको नाउँमा एक दिन घुँडा टेक्नुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो। त्यो भएको कारणले गर्दा उनीहरूले आफ्नो शरीरलाई जोगाउन चाहेनन्, उनीहरूले संसारिक अभिलाषामा आफ्नो जीवन बिताउन चाहेनन्, उनीहरूले संसारिक मोहमा आफ्नो जीवन बिताएनन्, उनीहरूले पैसाको पछि दौडेर आफ्नो बोलावटलाई गुमाएनन्। तर परमेश्वरबाट जुन पाएको जिम्मेवारी, जुन आज्ञा थियो, सारा संसारमा गएर सुसमाचार प्रचार गर, बप्तिस्मा देऊ, विश्वास गर्नेले उद्धार पाउनेछ भन्ने कुरा जब उनीहरूले येशू ख्रीष्टबाट त्यो सन्देश, त्यो प्रतिज्ञा, त्यो बोलावट उनीहरूले पाए नि, त्यो कुरामा उनीहरू आज्ञाकारी बने। येशूले जुन जुन कुरा भन्नुभएको थियो त्यो कुरामा अघि बढेको कुरा हामी पाउँछौँ। आज हामीले यो सुसमाचारलाई पायौँ, आज हामीले उद्धार पायौँ, आज हामीले त्यो कुरालाई देख्यौँ, आज हामीले त्यो कुरालाई सुन्यौँ, आज हाम्रो जीवनमा त्यो कुरालाई अनुभव गऱ्यौँ। हामीलाई थाहा भयो कि ख्रीष्ट येशू मात्र एक असल ईश्वर हुनुहुँदो रहेछ, उहाँ मात्रै बाटो हुनुहुँदो रहेछ, उहाँ मात्रै सत्य हुनुहुँदो रहेछ, उहाँमा मात्रै जीवन रहेछ, उहाँमा मात्रै अनन्त जीवन रहेछ, उहाँ मात्रै पुनरुत्थान हुनुभएको ईश्वर हुनुहुँदो रहेछ, उहाँ मात्रै परमेश्वरका पुत्र हुनुहुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। तर आज हामी चुप बसिराखेका छौँ। यी चेलाहरू चुप बसेनन्, यिनीहरू संसारभरि गए, यिनीहरूले आफ्नो ज्यानको माया गरेनन्, यिनीहरूले आफ्नो जीवनलाई सहित बलि चढाउन पनि पछि हटेनन् त्यो सुसमाचारको खातिर। तर आज हामी चुप बसिराखेका छौँ। आज हामी मैले उद्धार पाएँ, अब मैले के गर्नुपर्छ र? तर तपाईँ जस्तै अरू लाखौँ मानिस, अरबौँ मानिसहरू संसारमा छन् जसले ख्रीष्ट येशूलाई बुझेका छैनन्, जानेका छैनन्। आज विरोधी छन् उनीहरू। हिजो तपाईँ विरोधी हुनुहुन्थ्यो, हिजो म विरोधी थिएँ, हरेक हामी एक समय विरोधी थियौँ, एक समय हामी ख्रीष्टको पुनरुत्थानलाई विश्वास गर्दैन थियौँ, हामी निन्दा गर्थ्यौँ ख्रीष्ट येशूलाई, विदेशी धर्म भन्थ्यौँ, विदेशी ईश्वर भन्थ्यौँ, डलर दिने धर्म भन्थ्यौँ। तर आज हामीले सत्यता जान्यौँ कि त्यो सबै कुरा चाहिँ भ्रम रहेछ। ख्रीष्ट येशू मात्रै सत्य ईश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँ हामीले आज थाहा पाएका छौँ। वचनले भन्छ दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा हेऱ्यौँ भने ख्रीष्ट येशूमाथि भक्ति साथ जीवन बिताउने इच्छा गर्नेहरू सबै सतावटमा पर्ने छन् भनेर वचनले भन्दछ। आज हामीले ख्रीष्ट येशूमाथि विश्वास गरेका छौँ। हामी यदि साँच्चै नै भक्ति साथ हाम्रो जीवन जिउने हो भने, आज साँच्चै नै हामीले येशू ख्रीष्टलाई साँच्चै नै मेरो जीवनको प्रभु मानेर म येशूको आज्ञालाई पुरा गर्छु भनेर हिँड्ने हो भने हामी सतावटमा पर्छौँ प्रियहरू। तर हामीलाई सतावटको जीवन मन पर्दैन। हामीलाई सबैसँग मिलेर हिँड्नु छ, संसारसँग पनि असल भएर हिँड्नु छ, संसारसँग दाँजिएर हिँड्नु छ हामीलाई। तर प्रभुले त्यो कुरा मन पराउनु हुँदैन प्रियहरू। संसारका कुराहरू चाहिँ परमेश्वर पिताबाट आएका होइनन्, यिनीहरूले मान्छेलाई जीवन दिँदैन। आज हामी ख्रीष्ट येशूलाई विश्वास गरेर पनि संसारको प्रेमी बनिराखेका छौँ, अभिलाषाको प्रेमी बनिराखेका छौँ, पैसाको प्रेमी बनिराखेका छौँ, लोभको प्रेमी बनिराखेका छौँ, एकअर्कालाई इन्कार गरिराखेका छौँ, एकअर्कालाई निन्दा गरिराखेका छौँ, आफ्नो दाजुभाइलाई प्रेम गर्न सकेका छैनौँ। हामी कुन ठाउँमा छौँ प्रियहरू? हामी ख्रीष्टको सुसमाचारको निम्ति निन्दित बन्नुपर्ने हो, तर आज हामी आफ्नै दाजुभाइलाई निन्दा गरिराखेका छौँ। आज हामीले आफ्नै दाजुभाइको नाङ्गोपनलाई देखाइराखेका छौँ समाजको अघि। परमेश्वरको वचनले भन्छ, तैँले आफ्नो देखेको भाइलाई प्रेम गर्न सक्दैनस् भने नदेखेको परमेश्वरलाई तैँले प्रेम गर्न सक्दैनस् भनेर येशूले भन्नुभयो। आज ख्रीष्टको प्रेमलाई फैलाउनुको साटो, ख्रीष्टको सुसमाचारलाई फैलाउनुको साटो आज हामीले झुटो कुरालाई फैलाइराखेका छौँ, निन्दाको कुरालाई फैलाइराखेका छौँ। आज परमेश्वरले चेलाहरूलाई सुसमाचार फैलाउनको निम्ति आज्ञा दिनुभएको थियो, दाजुभाइको निन्दालाई फैलाउन, दाजुभाइको नाङ्गोपनलाई फैलाउन होइन, तर दाजुभाइको भलाइ गर्न नछोड, मौका पाए अनुसार भलाइ गर्न नछोड भनेर येशूले भन्नुभयो। आज हामी कुन ठाउँमा छौँ? तिमोथी किताबले यसरी भन्छ, दोस्रो तिमोथी 3ले यसरी भन्छ, ख्रिस्ट 3:12 भन्छ, ख्रिस्टमा भक्ति साथ जीवन बिताउन चाहने व्यक्तिले सतावट ऊ भएर जानै पर्छ, सतावटमा ऊ पर्ने नै छ। जब यूहन्ना 5:18 हेर्छौँ भने, यदि संसारले तिमीलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न कि त्यसले मलाई घृणा गरेको छ। येशूले भन्नुभयो, संसारले यदि तिमीलाई घृणा गर्छ भने तिमीहरू जान कि तिमीहरू संसारका होइनौ, किनकि संसारबाट मैले तिमीहरूलाई चुने भनेर येशूले भन्नुभयो। हामी संसारको होइन, हामी यो संसारको अभिलाषाको निम्ति, संसारको मोहमा जीवन बिताउनको निम्ति हामी संसारमा आएका होइनौँ। हामी ख्रीष्टको उद्देश्यलाई पुरा गर्न आएका हौँ प्रियहरू। ख्रीष्टको उद्देश्यलाई, ख्रीष्टले दिनुभएको बोलावटलाई, ख्रीष्टले दिनुभएको जिम्मेवारीलाई परमेश्वरको आत्मामा भएर पवित्र आत्माको निर्देशनमा हामी आफ्नो जीवन बिताउन यो संसारमा आएका हौँ। संसारसँग एक भएर हिँड्न हामी संसारमा बोलाएका होइनौँ। संसारसँग नाच्न हामी बोलाइएका होइनौँ। संसारको अभिलाषामा नाच्न हामी बोलाइएका होइनौँ। संसारको अभिलाषाले एक दिन हामीलाई नरक लान्छ प्रियहरू। संसारको अभिलाषाले हामीलाई एक दिन जीवनमा पुग्नबाट हामी चुक्छौँ। यो डरलाग्दो कुरा छ। संसारको यदि तिमीहरू हुँदो हौ त तिनीहरूले आफन्त ठानी तिमीहरूलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। जब हामी ख्रीष्टको सुसमाचारलाई, ख्रीष्टको जीवनलाई मानिसहरूको बीचमा प्रचार गर्न थाल्छौँ नि, संसारले तपाईँलाई मन पराउन छोड्छ प्रियहरू। संसारले तपाईँलाई घृणा गर्न थाल्छ। जब तपाईँ आज्ञाकारिताको बाटोलाई आफ्नो जीवनमा अँगाल्न थाल्नुहुन्छ नि, संसारले तपाईँलाई अनौठो नजरले हेर्न थाल्छ, पागल भन्छ, विभिन्न शब्दहरू हामीलाई प्रयोग गर्छ। तर ख्रीष्ट येशूको निम्ति हामी निन्दित बन्न पनि तयार हुनुपर्छ प्रियहरू। किनकि वचनले भन्दछ कि संसारले तिमीलाई प्रेम गर्दैन, किनकि तिमीहरूलाई संसारबाट मैले निकाले। हामी चाहिँ उद्देश्यमा हिँड्न यो संसारमा आएका हौँ। हामी चाहिँ एकअर्कालाई प्रेम गर्न संसारमा आएका हौँ। हामी चाहिँ मान्छेलाई जीवनको बाटो देखाउन यो संसारमा आएका हौँ प्रियहरू। सत्यता मानिसहरूको बीचमा प्रचार गर्न आएका हौँ। फिलिपी 1:29 भन्दछ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। ख्रीष्ट येशूले चाहिँ हाम्रो जीवनमा हामी विश्वास गर्ने निम्ति मात्रै बोलाइएका होइनौँ प्रियहरू। हामी चाहिँ ख्रीष्टको निम्ति दुःख निन्दा पनि भोग्न संसारमा आएका हौँ, त्यसको निम्ति पनि हामी बोलाइएका हौँ। धेरैचोटि मान्छेलाई ख्रीष्टको सुसमाचारको निम्ति लाजलाई अपनाउन गाह्रो लाग्छ, दुःखलाई अपनाउन, ख्रीष्टको सुसमाचारको निम्ति दुःखलाई अपनाउन गाह्रो हुन्छ। ख्रीष्टको सुसमाचारको निम्ति कुनै कुरालाई भोग्न एकदमै गाह्रो हुन्छ। तर हामी त्यो गाह्रो कुराको निम्ति पनि बोलाएका छौँ। हामी विश्वास गर्न मात्रै बोलाएका होइनौँ भनेर वचनले भन्छ। फिलिपी 1:29 भन्छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरू उहाँमाथि विश्वास गर्न मात्र होइन, तर उहाँको खातिर, ख्रीष्टको सुसमाचारको खातिर दुःख पनि भोग्न पर्छ भनेर वचनले यहाँ भन्दछ। हामी ख्रीष्टको सुसमाचारको निम्ति दुःख भोग्न पनि, निन्दा भोग्न पनि, ख्रीष्टको निम्ति लाजलाई पनि हामी केही मान्दैनौँ प्रियहरू। यदि ख्रीष्ट येशू मेरो निम्ति नाङ्गै क्रुसमा टाँगिनु भयो भने, मेरो लाजलाई उहाँले लिनुभयो भने, उहाँको सुसमाचार प्रचार गर्न मलाई के को लाज? जीवनको कुरा प्रचार गर्न के को लाज? संसारमा आज अश्लीलताको कुरा गर्न केही लाज छैन। संसारमा आज तपाईँको अनौठो कुरा, बेइज्जतीको कुरा, निन्दाको कुरा गर्न मान्छेलाई लाज लाग्दैन, तर सत्यताको कुरा गर्न के को लाज? येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ मर्नुभयो, मानिसलाई प्रेम गर्नुहुन्छ, मान्छेलाई बचाउन चाहनुहुन्छ, मान्छेलाई जीवन दिन चाहनुहुन्छ, मान्छेलाई निको पार्न चाहनुहुन्छ, मान्छेलाई आनन्द र शान्ति दिन चाहनुहुन्छ। त के को लाज यो कुरामा? ख्रीष्ट येशू साँच्चै नै हाम्रो पापको निम्ति मर्नुभएको थियो, उहाँ क्रुसमा आउनुभएको थियो। बाइबलले मात्रै होइन, तर तपाईँले हिस्टोरिकल एभिडेन्स हेर्नुभयो भने, हिस्टोरिकल इतिहासले तपाईँले पढ्नुभयो भने ख्रीष्ट येशू संसारमा आउनुभएको थियो, उहाँ मृतकबाट बौरी उठ्नुभएको थियो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो भन्ने कुराको इतिहासलाई तपाईँले पाउनुहुन्छ। उहाँ फेरि यस संसारमा आउँदै हुनुहुन्छ। उहाँले गर्नुभएको हरेक अगमबाणी, उहाँको विषयमा लेखेका हरेक कुराहरू पुरा भइसकेका छन्, हुँदैछन्, कति हुन बाँकी छन्। त्यो भएको कारणले गर्दा हामीले ख्रीष्टको निम्ति ख्रीष्टलाई विश्वास गर्न मात्रै, ताली बजाउन मात्रै, चर्च जान मात्रै, चर्चको एउटा सदस्य बन्न मात्रै हामी यो संसारमा आएका होइनौँ। तर ख्रीष्टको सुसमाचारको निम्ति दुःख कष्ट भोग्नको निम्ति पनि, ख्रीष्टको निम्ति लज्जित बन्न पनि हामी तयार हुनुपर्छ प्रियहरू। वचनले यसरी भन्छ प्रियहरू। हामीले बाइबलमा धेरै ठाउँ हेऱ्यौँ भने ख्रीष्ट येशूको निम्ति, ख्रीष्टको सुसमाचारको निम्ति उनीहरूले आफ्नो सुसमाचारमाथि विश्वास गरे, त्यो कुरालाई प्रचार गरे। उनीहरूले प्रचार मात्रै गरेनन्, तर उनीहरूले आफ्नो शरीरलाई, आफ्नो जीवनलाई सहित बलिदान गर्न पनि पछि हटेनन् प्रियहरू। त्यो भएको कारणले गर्दा म एउटै कुरा भन्न चाहन्छु, ख्रीष्ट येशूले हाम्रो जीवनमा गर्नुभएको अमूल्य बलिदान, ख्रीष्ट येशूले हाम्रो जीवनमा गर्नुभएको अमूल्य कुरा यो महान छ प्रियहरू। हामीले यो कुरालाई आफ्नो हृदयमा, आफ्नो जीवनमा मात्रै होइन तर धेरै मानिसहरूको बिचमा पुर्याउनु पर्नेछ। यो एउटा जिम्मेवारीलाई हामीले पुरा गर्नुपर्नेछ, एकअर्कालाई प्रेम गरेर। यदि तपाईँले ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, येशू साँच्चै नै मुक्तिदाता हुनुहुन्छ। उहाँ तपाईँ हाम्रो पापको निम्ति मर्नुभयो। उहाँले तपाईँको हृदयमा आज तपाईँलाई बोलाउँदै हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, ख्रीष्ट येशू तपाईँको निम्ति मर्नुभयो। ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई उद्धार मुक्ति दिन चाहनुहुन्छ। येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, अनन्त जीवन तपाईँको हुनेछ। तपाईँले अनुभव गर्नुहुनेछ कि साँच्चै नै ख्रीष्ट येशू चाहिँ असल, जिउँदो र जीवित प्रभु हुनुहुन्छ भनेर। अनि ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूलाई पनि भन्न चाहन्छु, हामी चर्च जानको निम्ति मात्रै बोलाएका होइनौँ, ताली बजाउनुको निम्ति बोलाएका होइनौँ, हामी आराधना गर्न मात्रै बोलाइएका होइनौँ। हो, आराधना गर्नु राम्रो हो, ताली बजाउनु राम्रो, चर्चको सदस्य हुनु राम्रो, भेटी दिनु सबै कुरा राम्रो छ, तर यति मात्रै हो छैन प्रियहरू। हामीले सारा संसारलाई ख्रीष्ट येशूको विषयमा भन्नु परेको छ, उद्धार मुक्तिको सन्देश मानिसहरूको बिचमा पुर्याउनु परेको छ। अनि त्यो पुर्याउँदै गर्दा हामीले जुनसुकै मूल्य चुकाउनु पनि हामी तयार हुनुपर्छ भनेर वचनले भन्दछ। अनि चेलाहरूको जीवनले यो कुरा देखाउँछ कि उनीहरू पनि त्यो कुराको निम्ति पछि नहटेको कुरा हामी पाउँछौँ प्रियहरू। हामी ताली बजाउनु मात्रै संसारमा आएका छैनौँ, हामी निन्दा गर्ने संसारमा आएका होइनौँ, हामी आफ्नो दाजुभाइलाई इन्कार गर्ने संसारमा आएका होइनौँ। हामीमा ठुलो जिम्मेवारी छ, हामीमा ठुलो बोलावट छ। ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो ताकि हामी उहाँको निम्ति जिउन सकौँ भनेर परमेश्वरले हामीलाई यो संसारमा राख्नुभएको छ। त्यो भएको कारणले गर्दा अरू व्यक्तिको निम्ति आशिष बन्नुहोस्, अरू व्यक्तिको निम्ति एउटा उत्साहको केन्द्र बन्नुहोस्। लडाउने व्यक्ति होइन, उठाउने व्यक्ति बनौँ। इन्कार गर्ने व्यक्ति होइन, स्वीकार गर्ने व्यक्तिहरू बनौँ। घृणा गर्ने व्यक्ति होइन, तर प्रेमिलो व्यक्तिहरू बनौँ। किनकि येशूले यो बाटो रोज्नुभयो अनि हामीले पनि यो बाटो रोज्नुपर्छ प्रियहरू। त्यो भएर म आग्रह गर्न चाहन्छु कि हामीले ख्रीष्टलाई बोकेर हिँड्नु हाम्रो जीवनमा प्रियहरू। यसले चाहिँ मानिसको जीवनमा उद्धार अनि मुक्तिलाई ल्याउने काम गर्छ प्रियहरू। सबैलाई आजको वचन म यतिमै राख्दै सबैलाई जय मसीह।